सम्पूर्ण नेपाली दाजुभाइलाई हृदयदेखि नै धेरै धेरै सम्मान भन्दै, मेरा सहयोगीदाताहरूलाई हृदयदेखि नै धेरै धेरै माया भन्न चाहन्छु। तपाईँहरूले गरेको सहयोगले गर्दाखेरि मेरो श्रीमती आज बाँच्न सफल भएको छ। तर आज चाहिँ म यो खास विशेष भिडियो बनाउनुको कारण भन्दाखेरि चाहिँ तपाईँहरूले त चोखो मनले मेरो श्रीमती बचाउनलाई, मेरो भविष्य, केटाकेटीको भविष्य नबिग्रोस् भन्नको लागि तपाईँहरूले आर्थिक सहयोग उठाएकै कारणले गर्दाखेरि मेरो श्रीमती हेर्न सक्नुहुन्छ, अहिले अपरेसन गरेर लिएर आएर पनि राम्रै अवस्थामा अहिले छ। तर अहिले चाहिँ आएर डाक्टरले के भन्नुभयो भन्नुहुन्छ भने तपाईँलाई अपरेसन तपाईँको परिवारको राम्रै भएको छ, अब त्यस पछाडि तपाईँको 15वटा सेकाइ लाग्छ, 15वटा सेकाइको लगभग लगभग 80,000 पर्न जान्छ। अनि त्यस पछाडि तपाईँलाई लगत्तै 17,000को किमोको दरले 30वटा किमोको 5,10,000, जुन अस्ति हाम्रो पहिलेदेखिकै भिडियोमा जुन यथार्थ थियो त्यो पनि पर्न जान सक्ने स्थिति छ। तपाईँहरूले अब पैसा जुटाउनुहोस् भन्नुभयो। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ अब श्री आदरणीय बुद्धि चामलिङ दाई जुन पत्रकार हुनुहुन्छ, जुन एउटा समाजसेवी पनि हुनुहुन्छ, हाम्रो यहीँ उदयपुरवासी नै हुनुहुन्छ, उहाँले पहल गरेर उहाँको इष्टमित्र साथीहरू, उहाँलाई फलो गर्ने मान्छेहरू लगायत मिलेर हाम्रो परिवारलाई उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ। हेर्नुहोस् है, धेरै सहयोग गरिदिनु भयो। लगभग लगभग 1,40-48 हजार रुपियाँ सहयोग गरिदिनु भएको थियो। अपरेसनको खर्चसम्ममा गयो लगभग 1,12-13 हजार रुपियाँ अपरेसन खर्च रुपियाँमा आउन गयो। त्यस पछाडि हामीसँग हाल उब्रेको पैसा भनेको 25,000 थियो। अब बसाइ भनेको तपाईँलाई लगभग लगभग हामी जेठको 19 गते गएको, अहिले असारको 19 गते भयो। एक महिना होटलमा बस्दाखेरि लगभग लगभग होटलकै बसाइ होटलकै खुवाइ गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँलाई त्यसको हिसाब चाहिँ लगभग 28-29 हजार 30,000 रुपियाँ पर्न गयो। अब त्यो पैसा पनि हामीले तिर्न पाएको छैन। प्लस अब त्यस पछाडि फेरि बिरामीलाई बाहिरको दबाई तपाईँलाई भिटामिनहरू खुवाइराख्नु पर्ने हुन्छ। म त्यो दबाई पनि तपाईँहरूलाई देखाइदिन्छु। जस्तै तपाईँलाई दबाई छ एउटा यहाँनिर, दबाई कहाँ राखेको छ त्यो झोला ल्याउँदा दबाई छ। त्यो तपाईँलाई चाहिँ एउटा दबाईको मात्र पनि हेर्नु न, यत्रो डिब्बाको पनि 4,000 5,000 पर्न जान्छ होइन। अब त्यो दबाईहरू अपरेसन त भइगयो, अपरेसन पछाडि बाहिर निस्किँदाखेरिको दबाई पनि यस्तो यस्तो भिटामिन खुवाउनु पर्छ कि अब बिरामीलाई हेर्न सक्नुहुन्छ, यो भिटामिन खुवाउनु पर्ने हुन्छ, यो भिटामिनहरू खुवाउनु पर्ने हुन्छ। यसको प्राइस तपाईँले यता देख्न सक्नुहुन्छ। यो तपाईँले एउटा एउटा पत्ता बराबर तपाईँलाई 10 पिस मात्र हुन्छ, त्यसको तपाईँलाई 1025 रुपियाँ पर्न जान्छ। देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई तिनवटा चारवटै हुन्छ क्या, हेर्न सक्नुहुन्छ। यो 3 पत्ताको चाहिँ लगभग लगभग 3,000 रुपियाँ पर्न जान्छ तपाईँलाई। यो यसमा 3 पत्ता छ, 3,000 3,500 पर्न जान्छ। हेर्न सक्नुहुन्छ यो 3,000 4,000 पर्न जान्छ यो। अनि त्यो डिब्बाको दबाई कहाँ छ ल्याउँदा? अनि यो दबाई छ तपाईँलाई एउटा, यो पनि 4,000 4,500 रुपियाँ पर्न जान्छ। यो तपाईँलाई 3,000 आइसी यसको दामै छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि जति पनि सहयोग गरिदिनु सहयोगदाताहरूले त हामीलाई सहयोग गरिदि नै राख्नु भएको छ। हाम्रो उदयपुरको जति पनि हामीलाई चिन्ने, बुद्धि चामलिङ दाईलाई चिन्ने मान्छेहरू सबैजनाले हामीलाई सहयोग गरिदि नै राख्नु भएको छ। तर अब चाहिँ आएर के भइरहेछ भने नि, अब चाहिँ आएर अब हामीसँग पनि अब बुद्धि दाई पनि एउटा पत्रकार जस्तो मान्छे, एउटा समाजसेवी जस्तो मान्छे, उहाँले त मेरो श्रीमती लगाएर एउटा उदयपुरवासी कुनै पनि विपन्न परिवार एउटा पैसाको अभावले कसैको पनि मृत्यु नहोस् भन्ने चाहना भावनाले गर्दाखेरि उहाँले अहोरात्रि खटेर दिनरात लगाएर उहाँले अझै पनि हामीलाई पहल गरिदिनै राख्नुभएको छ। तर हामीलाई चाहिँ के भयो भन्नुहुन्छ भने त्यो पहल गर्दा गर्दै पनि अब एक महिना भइसकेको थियो। अब त्यहाँ बसाइको पैसा पनि अब त्यत्रो 30-32 हजार भइसकेको थियो। अनि डाक्टरले चाहिँ अब तपाईँहरू 10 दिन पछाडि आउँदा हुन्छ भन्नुभयो। अब उहाँलाई मात्रै कति दुःख दिने, त्यो भएको कारणले गर्दाखेरि हामीले दाइलाई नभनिकनै हामी आयौँ। अनि हिजो सल्लाह पनि गऱ्यौँ, दाइ यसो यस्तो थियो, होटलको पैसा तपाईँलाई अझै पनि 7-8 हजार रुपियाँ बाँकी रहेको छ, प्लस यस्तो यो दबाईको पैसा 10-11 हजार रुपियाँ पैसा बाँकी रहन गएको छ अझै। त्यो पैसाहरू चाहिँ हामीले त्यो औषधि पसलमा पनि नभनिकन अब हिँड्यो, पैसा थिएन, अब पैसा नहुने अवस्था थियो। अब 25,000 पैसा हामीसँग उब्रेको थियो जम्मा 1,48,000मा सबै कुरा गरेर। त्यो 25,000मा चाहिँ मैले अब हिजो आउने बेलामा तपाईँलाई 3,000 रुपियाँ होटललाई दिइराखेँ। त्यस पछाडि हामीलाई दुईजनालाई आउनुलाई गाडी भाडा 2,000 रुपियाँ लिइ नै हाल्छ। अनि बाटोमा पनि बरु हामीले केही पनि नखाइकन आएको हेर्नु, किनभने अब कुनै पनि सहयोगीदाताहरूले दिएको पैसालाई हामीले गलत तरिकाले आफ्नो पेट काटेर भए पनि हामीले अहिले मेरो श्रीमती जोगाउन म लागिरहेको छु नि त, त्यो भएको कारणले आफ्नो पेट कटाएर भए पनि मैले नखाइ नखाइ भए पनि बाटोमा आइरहेको छु। त्यसो हुँदाखेरि जति पनि सहयोगदाताहरूले सहयोग गरिदिइराख्नु भएको छ, नेपाली दाजुभाइहरू हाम्रो उदयपुरवासीले सबैले सहयोग गरिदिइराख्नु भएको छ। हाम्रो आदरणीय बुद्धि चामलिङ दाइले यत्रो पहल गर्दा गर्दै यही विषयलाई उठाएर मैले मेयर साहबलाई, मैले बसन्त बस्नेत जुन आदरणीय हाम्रो उदयपुर जिल्लाको मेयर साहब हुनुहुन्छ र महेश्वरी राई पनि हुनुहुन्छ, उहाँसँग पनि यो कुरा गर्न जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ बारम्बार मलाई के भन्नुहुन्छ भने, तिमीले पाउने भनेको वडाको 1 लाख रुपियाँ मात्र हो, हामीसँग अहिले बजेटै छैन, हामीले यो विषय नै होइन भन्नुहुन्छ। अनि एउटा मेयर पदमा एउटा गार्जन जस्तो मान्छे होइन, एउटा नगरपिता जस्तो मान्छेले त्यसो भन्दाखेरि हामी एउटा गरिब विपन्नलाई के हामी नबाँच्नु, हाम्रो बाँच्ने अधिकार छैन? आखिर एउटा मेयरले चाह्यो भने त मेयरको हकमा त धेरै कुराहरू हुँदो रहेछ त। म पनि एउटा पढे लेखेको मान्छे हो, म गरिबको छोरा हो, तर म पढे लेखेको छु नि त, बुझ्छु नि त, म हरेक कुराहरू बुझिरहेको हुन्छु, महसुस गरिरहेको हुन्छु। उहाँले चुनावी माहौलभन्दा अगाडि कुन हिसाबले गर्नुभएको थियो, अहिले हो ठिक छ, उदयपुरको विकासको लागि उहाँले धेरै गर्नुभएको होला, रोडको विकास ल्याउनु भयो होला, बत्तीको बिजुलीको विकास ल्याउनु भयो होला, सामाजिक काम गर्नुभयो होला, हरेक यावत कुराहरू गर्नुभएको छ होला उहाँहरूले। तर उहाँले त्यही कुराहरूलाई छोडेर एउटा गरिब विपन्नलाई, जुन कि मेरो श्रीमतीलाई अहिले मैले बचाउनलाई 5,10,000 रुपियाँको खाँचो छ, हेर्नुहोस् है, 5,10,000 रुपियाँको खाँचो छ। त्यो 5,10,000 रुपियाँ त उहाँले एकचोटि एउटा सल्लाह गरेर, एउटा मिटिङ गरेर, एउटा कुनै बजेटबाट अलिकति काटेर भए पनि एउटा आफ्नो स्थानीय वासीलाई यस्तो दुःख परेको बेलामा एउटा गरिब विपन्न परिवारलाई त उहाँले एउटा जीवन त बचाउनको त उहाँको त त्यो एउटा राम्रो पक्ष थियो नि त। तर मैले बारम्बार जाँदाखेरि पनि यो कुराहरूलाई उहाँहरूले चासो लिइराख्नु भएको छैन। त्यही भएको कारणले गर्दा मैले यो आज भिडियो बनाउन बाध्य भइरहेको छु। अहिले चाहिँ हामीसँग पैसा नभएको अवस्थाले हामी बिरामीको अपरेसन त सक्सेस भयो। आदरणीय बुद्धि चामलिङ दाई लगायत जति पनि मेरो नेपाली दाजुभाइ र मलाई चिन्ने साथीदेखि लिएर बुद्धि चामलिङ दाईसँग जोडिनु भएको जति सबैजनाले हामीलाई सहयोग गरिदिनु भइरहेको छ। तर स्थानीय सरकारको यतिको लापरवाही चाहिँ यो अलिकति मलाई चित्त बुझेन। तपाईँहरू सबैजना उदयपुरवासी र जति पनि नेपाल देश बाहिरबाट हेरिराख्नु भएको छ, नेपाली।